छिटो गरिब हुने 7 प्रमुख लक्षणहरु। हेर्नुस्, तपाईसँग पनि यदि यो 7वटा लक्षणहरु छन् भने तपाई छिट्टै नै गरिब बन्दै हुनुहुन्छ। तपाईसँग कस्तो किसिमको चाहिँ लक्षणहरु छन्, तपाईसँग कस्तो किसिमको बानी व्यवहारहरु छन् अहिले भन्ने कुराले तपाई सफल हुनुहुन्छ कि तपाई असफल हुनुहुन्छ, अनि तपाई गरिब हुनुहुन्छ कि तपाई धनी बन्नुहुन्छ भन्ने कुरा सबै तपाईको अहिले गर्ने तपाईको लक्षणहरु, तपाईले गरिरहेको काममा चाहिँ निर्धारण हुन्छ। त्यो भएको हुनाले आजको यस भिडियो अन्तर्गत रहेर तपाईसँग यदि यो 7वटा लक्षणहरु छन् भने, तपाईसँग यदि यो 7वटा बानीहरु छन् भने तपाई चाँडै गरिब हुँदै हुनुहुन्छ। त्यो भएको हुनाले यो गरिबीको चपेटाबाट चाहिँ कसरी बाहिर निस्किने त? तपाईले यस्तो ह्याबिटहरु चाहिँ, यस्तो बानीहरुलाई चाहिँ तपाईले बिर्सेर राम्रो किसिमको धनी बन्ने लक्षणहरु चाहिँ कसरी आफूमा बसाल्ने भन्ने विषयमा रहेर केही छलफल गर्नेछु र यो भिडियो तपाईले एकदमै महत्त्वपूर्ण हुनेछ। तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने गरिब र दरिद्रताबाट कसरी एउटा धनी सफल व्यक्तित्व चाहिँ बन्न सक्नुहुन्छ भन्ने विषयमा रहेर मैले यहाँ डिस्कसन गर्न गइरहेको छु। आलस्य, यदि तपाईमा आलस्यता छ भने, तपाईमा कुनै पनि काम गर्ने जोस जाँगर धैर्यता छैन भने पनि तपाई गरिब बन्नुहुन्छ। किन भन्दाखेरि आलस्यता भएको व्यक्तिले चाहिँ मेहनत गर्दैन। यदि मेहनत गरेन भने त्यो मान्छे सफल बन्न सक्दैन। हेर्नुहोस्, अनि त्यो भएको हुनाले ऊ मान्छे चाहिँ कम्फर्ट जोनमै बसिरहेको हुन्छ, जहाँ चाहिँ उसलाई कम्फर्टेबल हुन्छ, जहाँ चाहिँ उसलाई रमाइलो हुन्छ, त्यही ठाउँमा ऊ भुलिरहेको हुन्छ। त्यो भएको हुनाले यदि आलस्य गर्ने व्यक्तिले कहिले पनि धनी बन्न सक्दैन, कहिले पनि आफ्नो जीवनमा सफल बन्न सक्दैन। त्यो जुन आलस्य भएको व्यक्ति हो, त्यो आलस्य भएको व्यक्तिले समय खेर फाल्छ र समय खेर फालिसकेपछि आलस्य भएको व्यक्तिले त कुनै पनि कामहरू, राम्रो कामहरू गर्नतिर अगाडि लाग्ने होइन। फेरि त्यो भएको हुनाले उसले चाहिँ जुनसुकै जसुकै काम गर्दाखेरि पनि आलस्य अल्छीपना चाहिँ लाग्छ कि। त्यो भएको हुनाले आलस्य चाहिँ जोसँग छ, आलस्यता चाहिँ जोसँग छ, अल्छीपना जोसँग छ, त्यो मान्छे कहिल्यै धनी बन्न सक्दैन। त्यो मान्छे चाहिँ जीवनभर गरिबको गरिबै रहन्छ। त्यो भएको हुनाले तपाईँले यो लक्षणलाई, त्यो आलस्यतालाई तपाईँले बाहिर निकाल्नु पर्ने हुन्छ। आलस्यताबाट तपाईँ बाहिर आउनु पर्ने हुन्छ, कम्फर्ट जोनबाट बाहिर आउनु पर्ने हुन्छ। आम्दानी भन्दा पनि धेरै खर्च गर्ने बानी, देखावटी रूपमा चाहिँ उनीहरूले बाहिर आफूभित्र चाहिँ कुन छ भन्ने कुरा चाहिँ थाहा हुँदैन, तर बाहिर बाहिर देखावटी रूपमा चाहिँ मान्छेले धेरै खर्च गरिरहेको हुन्छ। तर मान्छे चाहिँ एउटा रियालिटीमा चाहिँ के हो भन्ने कुरा धेरै परको कुरा हुन्छ। त्यो भएको हुनाले तपाईँले आफ्नो क्षमताभन्दा धेरै चाहिँ खर्च नगर्नुहोस्। क्षमताभन्दा धेरै यदि तपाईँले खर्च गर्नुभयो भने तपाईँ जीवनभर गरिब बन्नुहुन्छ। त्यो भएको हुनाले क्षमताभन्दा धेरै खर्च नगर्नुहोस्। तपाईँले बचत गर्ने कामहरू गर्नुहोस्, बचत गर्ने स्रोतहरूलाई पहिल्याउनुहोस्, हैन, बचत गर्ने बानी बसाल्नुहोस्। र तपाईँले यदि आम्दानीभन्दा धेरै खर्च गर्ने बानी बसाल्नुभयो भने कमाइभन्दा तपाईँको कमाइ चाहिँ थोरै छ तर तपाईँले खर्चको मात्रा धेरै बढाउनु भयो भने पनि तपाईँ कहिल्यै धनी बन्न सक्नु हुँदैन, तपाईँ गरिबको गरिब रहनुहुन्छ। त्यो भएको हुनाले बचत गर्ने बानी यदि तपाईँमा भएन भने पनि तपाईँ छिट्टै गरिब बन्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले बचत गर्ने बानीको विकास गर्नुहोस्। यो लक्षणहरूबाट तपाईँले जुन चाहिँ धेरै धेरै खर्च गर्ने बानी, धेरै धेरै नयाँ लुगा आउनु पाएको छैन, नयाँ चिज देख्न पाएको छैन, सबै किनिहाल्ने, होइन, सबैमा चाहिँ इन्भेस्ट गरिहाल्ने हो, त्यस्तो किसिमको बानी तपाईँले छोड्नुपर्ने हुन्छ यदि तपाईँ धनी बन्न चाहनुहुन्छ, यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने आफ्नो जीवन। नयाँ कुरा नसिक्ने स्वभाव। हेर्नुहोस्, मैले यस्तो मान्छेहरू पनि देखेको छु, मलाई सबै आउँछ नलेजहरू, ए मलाई त यो पढ्नु पर्दैन, यो नोभलहरू पढ्नु पर्दैन, यो लेटरहरू पढ्नु पर्दैन, मलाई चाहिँ न्युज पेपरहरू पढ्नु पर्दैन, यो बुकहरू पढ्नु पर्दैन, मलाई अथवा नलेज छ, म जन्मजातै यस्तो जान्ने बुझ्ने भनेर जो मान्छेले घमण्ड गर्छ नि, हो त्यो घमण्ड गर्ने मान्छे भनेको गरिब मान्छे हो। त्यो मान्छेको चाहिँ एक न एक दिन पतन चाहिँ सुरु हुन्छ। त्यो भएको हुनाले तपाईँले नयाँ कुरा सिक्ने बानी तपाईँले बसाल्नु पर्ने हुन्छ कि यो चाहिँ गरिब हुने मान्छेले उसले चाहिँ नयाँ कुराहरू नसिक्ने चाहिँ उसको स्वभाव हुन्छ। त्यो भएको हुनाले ज्ञान सिप र प्रविधि युक्त यो संसारमा चाहिँ ज्ञान सिपसँग चाहिँ तपाईँ अपडेट रहिरहनु पर्ने हुन्छ। प्रत्येक हर क्षण हर बेला चाहिँ तपाईँले अपडेट हुनुपर्ने हुन्छ। यदि यो चाहिँ यो प्रतिस्पर्धात्मक यो संसारमा चाहिँ तपाईँले कुनै पनि मान्छेहरूसँग प्रतिस्पर्धा गर्नको लागि तपाईँमा ज्ञान सिप र प्रविधिको आवश्यक पर्छ। हेर्नुहोस्, तपाईँसँग यदि ज्ञान सिप प्रविधिमा चाहिँ तपाईँ अगाडि हुनु हुँदैन भने तपाईँले कुनै उदाहरणीय कामहरू पनि गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँले प्रविधिसँग अपडेट रहने, नयाँ नयाँ ज्ञान सिपहरू हासिल गर्दै जाने, अनि त्यो आफूसँग भएको ज्ञानलाई चाहिँ तपाईँले सबैलाई बाँडेर सबै संसारलाई चाहिँ तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। र संसारलाई परिवर्तन गर्नुभन्दा पहिला तपाईँ परिवर्तन हुन जरुरी हुन्छ। तपाईँले व्यर्थका बानीहरू जस्तै जुवा, तास, मदिरा, नसालु पदार्थहरू जस्तै अनावश्यक मनोरञ्जन गर्न चाहिँ तपाईँ आजै छोडिदिनुहोस्। यदि हेर्नुहोस्, यदि तपाईँ चाहिँ जुवा, तास, मनोरञ्जनात्मक कार्यक्रममा चाहिँ तपाईँ धेरै सरिक हुनुभयो भने यस्ता यस्ता कामहरूले पनि तपाईँको तपाईँको लेभललाई चाहिँ घटाइदिन्छ, तपाईँलाई एउटा दुर्गतितिर, तपाईँ एउटा गरिबीको लाइनतिर जानुहुन्छ। त्यो भएको हुनाले मनोरञ्जन चाहिँ चाहिन्छ मान्छेलाई, तर त्यो चाहिँ लिमिटमा गर्नुहोस्। कुनै पनि कुराहरू तपाईँले एक्सेसिभ हिसाबमा, धेरै हिसाबमा चाहिँ तपाईँले मनोरञ्जन गर्न थाल्नुभयो, धेरै धेरै हिसाबमा चाहिँ तपाईँले नसा गर्न थाल्नुभयो, मादक पदार्थहरू सेवन गर्नुभयो, जुवा तासहरू तपाईँले धेरै धेरै त्यसमा इन्भल्भ हुनुभयो भने पनि तपाईँले के हुन्छ, तपाईँले कुनै पनि कामहरू राम्रोसँग गर्न सक्नु हुँदैन। यदि तपाईँले कुनै पनि कामहरू राम्रोसँग गर्न सक्नु भएन भने मदिरापान, धुम्रपान तपाईँले सेवन गर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो जीवन एउटा जुन लेभलमा तपाईँले सोच्नु भएको छ, जुन लेभलको सफलता तपाईँले सोच्नु भएको छ, त्यो लेभलको सफलता तपाईँले प्राप्त गर्न सक्नु हुँदैन। तपाईँ भविष्यमा गएर निराश बन्नुहुन्छ। त्यो भएको हुनाले भविष्यमा गएर तपाईँ निराश बन्ने कि भविष्यमा गएर एउटा एकदम सफल लिडर बन्ने भन्ने कुरा तपाईँको हातमा छ। त्यो भएको हुनाले तपाईँले नयाँ नयाँ कुराहरू, नयाँ नयाँ ज्ञान र सिपका कुराहरू सिक्नबाट कहिले आफूले आफूलाई पछाडि नधकेल्नुहोस्। तपाईँहरूले व्यर्थका कामहरूबाट तपाईँ एकदम टाढा बस्नुहोस्। तपाईँले आफूले आफूमा चाहिँ आलस्यता चाहिँ नल्याउनुहोस् र तपाईँ आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनुहोस्। यदि तपाईँ आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनु भयो भने तपाईँले हरेक जस्तोसुकै च्यालेन्जेसहरू आए पनि तपाईँले सजिलै त्यो कुराहरूलाई तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ। अवसर नचिन्ने अथवा त्यो अवसरलाई चाहिँ ढिलो चिन्ने चाहिँ सोच हुन्छ नि, ढिलो चिन्ने कि कुनै पनि अवसरहरूले समयमा चाहिँ मैले यो समयमा चाहिँ कसरी सफलता हात पार्ने त, मैले कसरी आफ्नो प्रगतिको बाटोतर्फ कसरी अगाडि बढ्ने भन्ने बारेमा नसोच्ने कि उनीहरूले हुन्छ नि, उनीहरूले त्यो कुराहरूलाई चाहिँ त कम्फर्ट जोनमै हुन्छ होइन, आफूले चाहिँ एकदमै रिल्याक्स गर्ने, यसरी चाहिँ जीवन कसरी जिउने अनि कसरी जिउँदाखेरि राम्रो हुन्छ, आफूले के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा नै मान्छेलाई थाहा हुँदैन। भन्ने कुरा त्यो कुरामा नै मान्छेहरू चाहिँ रुमलिरहेको हुन्छ। त्यो जीवनमा, त्यो उमेरमा नै, त्यो समयमा नै मान्छे चाहिँ धेरै एज चाहिँ अगाडि पुगिसकेको हुन्छ अनि मान्छे असफल बन्न सुरु गर्छ। यदि तपाईँले कुनै पनि अवसरलाई समयमा चिन्नु भएन भने अनि तपाईँले धेरै कुरा चाहिँ गुमाइसक्नुभयो कि। यदि तपाईँले त्यो अवसरलाई चाहिँ समयमा चिन्नको लागि चाहिँ तपाईँले आफूमा रहेर काम गर्नुपर्ने हुन्छ, आफूमा रहेर तपाईँले आफ्नो ज्ञानलाई बढाउनु पर्ने हुन्छ। तपाईँले यो संसारमा चाहिँ ज्ञान सिपहरू चाहिँ कस्तो किसिमको ज्ञान सिपहरू हामीले सिक्न आवश्यक छ, कस्तो किसिमको प्रविधिको चाहिँ विकास भइरहेको छ, त्यो प्रविधि अनुसार चाहिँ आफूले आफूले तपाईँले विकास गर्नुपर्ने हुन्छ। तपाईँको मानसिकतामा विकास गर्नुपर्ने हुन्छ, तपाईँको सोच्ने शक्तिमा चाहिँ विकास गर्नुपर्ने हुन्छ, तपाईँले आफ्नो सोचलाई बदल्नु पर्ने हुन्छ। यदि तपाईँले आफ्नो सोचलाई बदल्नु भयो भने अनि मात्र तपाईँ आफू बदल्नुहुन्छ। जब तपाईँ आफू बदलिनु भयो भने अनि तपाईँले संसारलाई सजिलो बदल्न सक्नुहुन्छ। तपाईँले निर्णय लिनको लागि तपाईँले ढिला नगर्नुहोस्। हेर्नुहोस्, यदि तपाईँले निर्णय लिनको लागि ढिला गर्नुभयो भने त्यो निर्णय चाहिँ अरू कसैले चाहिँ लिइदिन्छ, अरू कसैले चाहिँ सफल व्यक्तिहरूले चाहिँ त्यो अपर्च्युनिटी, त्यो अवसरलाई चाहिँ उनीहरूले समातेर उनीहरू अगाडि तपाईँभन्दा चाहिँ धेरै अगाडि बढिदिन सक्छन्। त्यो भएको हुनाले कुनै पनि अवसरलाई चाहिँ नछुटाउनुहोस्, निर्णय चाहिँ समयमा लिनुहोस्। तर तपाईँले त्यो निर्णयलाई लिँदाखेरि चाहिँ तपाईँले एउटा चेकलिस्ट बनाउनुहोस्, तपाईँले त्यो लेख्नुहोस्, त्यसको चाहिँ राम्रो पक्षहरू के छ, नराम्रो पक्षहरू के छ, त्यसलाई चाहिँ कसरी एचिभ गर्ने, त्यो निर्णयलाई राम्रो हो कि नराम्रो भनेर डायरीमा तपाईँले लेखेर अनि त्यसलाई चाहिँ तपाईँले हजार पटक सोचेर त्यो निर्णय चाहिँ लिनुहोस्। तर यहाँ चाहिँ धेरैजसो मान्छेहरूको समस्या के छ भन्दाखेरि मान्छेले निर्णय चाहिँ हतारमा लिन्छ र फुर्सदमा मान्छे पछुताउँछ। त्यो भएको हुनाले फुर्सदमा पछुताउनुभन्दा तपाईँले निर्णय चाहिँ राम्रो निर्णय लिनुहोस् र त्यो राम्रो निर्णयमा रहेर तपाईँले आफ्नो चाहिँ जिउ ज्यान लगाइदिनुहोस्, आफूले चाहिँ बलिदान दिनुहोस्, आफ्नो हर हमेसा चाहिँ तपाईँले त्यो कुरालाई प्राप्त गर्ने तपाईँमा एउटा जोस, जाँगर, आँट, साहस तपाईँमा चाहिँ हुटुटी चाहिँ हुनुपर्ने हुन्छ। खराब सङ्गत, यदि तपाईँको सङ्गत, तपाईँको 5जना साथीहरू चाहिँ कस्तो छ भन्ने कुराले चाहिँ म्याटर गर्छ। तपाईँको यदि 5जना साथीहरू राम्रो छ, बिजनेस ओरिएन्टेड छ होइन, तपाईँको साथीहरू एकदमै राम्रो स्वभावको छ, राम्रो बानी व्यवहार भएको छ, सफल व्यक्तिहरू चाहिँ 5जना हुनुहुन्छ भने तपाईँ एक न एक दिन तपाईँ सफल भएर छाड्नुहुन्छ। किन भन्दाखेरि तपाईँ एकदमै सफल व्यक्तिको भिडमा जानुभयो भने सफल व्यक्तिले तपाईँलाई धक्का मारी मारी चाहिँ तपाईँलाई सफल बनाइदिन्छ भने तपाईँले एउटा असफल व्यक्तिहरू जुन चाहिँ जुवा तास होइन यताउता चाहिँ नराम्रो सोचहरू भएको व्यक्तिहरूको भिडमा जानुभयो भने तिनीहरूले चाहिँ नराम्रो व्यक्तिहरूले तपाईँलाई धकेलेर नराम्रो फोहोरको डङ्गुरमा लिएर फालिदिन्छ। हेर्नुहोस्, तपाईँ एउटा सफल व्यक्तिको हिसाबमा सफल बन्न चाहनुहुन्छ कि असफल व्यक्तिहरूको भिडमा भएर अथवा जुवा तास तपाईँले धेरै लागु पदार्थहरूमा चाहिँ फसेर तपाईँ असफल बन्ने भन्ने कुरा तपाईँको हातमा त्यो चोइस छ। त्यो भएको हुनाले तपाईँले समयमा सोच्नुहोस् र तपाईँले आफ्नो बुद्धिमत्तालाई चाहिँ प्रयोग गर्नुहोस्। त्यो साथीहरूको लय लयमा लागेर तपाईँ बिग्रिनुहुन्छ। त्यो भएको हुनाले साथीहरूको लय लयमा चाहिँ नलाग्नुहोस्। तपाईँले आफूले आफूमा चाहिँ आफ्नो क्षमतालाई पहिचान गर्नुहोस्। तपाईँको जन्म चाहिँ के गर्नको लागि भएको, तपाईँ यो संसारमा चाहिँ किन आउनुभएको भन्ने तपाईँले एउटा महत्त्व, आफ्नो महत्त्व चाहिँ तपाईँ बुझ्नुहोस् अनि त्यो अनुसार चाहिँ तपाईँले आफ्नो पाइला अगाडि बढाउनुहोस् अनि मात्र तपाईँ सफल बन्न सक्नुहुन्छ। आफ्नो निजी जिम्मेवारीबाट चाहिँ भाग्ने। हेर्नुहोस्, यदि तपाईँ आफ्नो निजी जिम्मेवारीबाट चाहिँ टाढा भागिरहनु भएको छ भने तपाईँ कायर हो। तपाईँ आफ्नो निजी जिम्मेवारीबाट चाहिँ तपाईँ कहिल्यै नभाग्नुहोस्। जो मान्छे चाहिँ परिश्रम गर्दैन, परिश्रमबाट डराउँछ, जो मान्छे आलस्यताबाट चाहिँ बाहिर आउन सक्दैन। अनि त्यो मान्छेहरू चाहिँ आफ्नो जिम्मेवारीबाट चाहिँ बाहिर निस्किन्छ अनि आफ्नो गल्ती चाहिँ मान्छेले स्वीकारै गर्दैन, हैन। जुन मान्छेले आफ्नो गल्तीलाई स्वीकार गर्दैन त्यो मान्छे पनि उसको चाहिँ धेरै ठुलो मेन्टल प्रब्लम चाहिँ हुन्छ। त्यो भएको हुनाले गल्तीलाई स्वीकार गर्नुहोस् र धेरै कुराहरूमा चाहिँ तपाईँले सोचेर र अरूलाई चाहिँ दोष दिने बानी चाहिँ आजदेखि तपाईँले छोड्नुपर्ने हुन्छ। हेर्नुहोस्, अरूलाई चाहिँ दोष नदिनुहोस्, मैले यसको कारणले यस्तो गर्न सकिनँ, त्यसको कारणले त्यस्तो गर्न सकिनँ भनेर अरूलाई चाहिँ दोष नदिनुहोस्। तपाईँले राम्रो गरेपछि आफूले गर्दा भएको हो भन्ने, तर नराम्रो तपाईँ असफल हुनुभयो, कुनै पनि कुराहरूमा चाहिँ तपाईँले गर्न सक्नु भएन भने अरूको कारणले गर्दाखेरि आफू असफल भएँ भनेर त्यस्तो कुरा तपाईँले दिमागमा नलिनुहोस्। तपाईँ राम्रो काम गरे तपाईँले आफैले गर्दा हो, तर तपाईँ नराम्रो बने पनि तपाईँ आफैले गर्दा हो। त्यसको 100% चाहिँ रेस्पोन्सिबिलिटी, उत्तरदायित्व चाहिँ तपाईँको हुन्छ। त्यो भएको हुनाले तपाईँ सफल बन्ने कि तपाईँ असफल बन्ने भन्ने कुरा तपाईँको हातमा छ। यदि तपाईँले यी 7वटा बानीहरू सुधार्न सक्नुभयो भने अनि तपाईँले गरिबीबाट चाहिँ तपाईँ सजिलै जोगिन सक्नुहुन्छ, गरिबीको चपेटाबाट बाहिर निस्किन सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँले यो 7वटा टिप्सहरू, तपाईँले आलस्यता हुनु भएन, तपाईँले आम्दानी भन्दा चाहिँ तपाईँको खर्च चाहिँ धेरै हुनु भएन, तपाईँले कुरा एउटा नयाँ नयाँ कुराहरू हुन्छ, नयाँ नयाँ प्रवृत्ति, नयाँ नयाँ सिपहरू सिक्नबाट पछाडि धकेल्नु भएन। सिपहरू सिक्नबाट चाहिँ नसिक्ने बानीलाई तपाईँले आजै हटाइदिनुहोस् र तपाईँले अवसरहरू हुन्छ नि, व्यर्थका बानीहरूलाई चाहिँ तपाईँले छोडिदिनुहोस्, हैन। व्यर्थका बानीहरूलाई जुवा तास मदिरामा चाहिँ समय व्यतीत गरिराख्नु भएको छ भने त्यसलाई छोडिदिनुहोस्। अनि तपाईँले अवसर नचिन्ने बानीहरू हुन्छ नि, समयमा अवसरहरूलाई चाहिँ चिन्नुहोस् र तपाईँले खराब सङ्गतलाई चाहिँ आजै हटाइदिनुहोस्। तपाईँको नराम्रा साथीहरू, नराम्रा चाहिँ बानीहरू छन् भने त्यसलाई आजै हटाइदिनुहोस्। अनि तपाईँले निजी जीवनमा चाहिँ आफ्नो उत्तरदायित्व चाहिँ बन्नु, उत्तरदायी बन्नु। मैले यो चाहिँ गरेर छाड्छु, मैले चाहिँ यो मिसन, मेरो चाहिँ भिजन, मेरो लक्ष्य चाहिँ यो हो, मैले यो गरेर छाड्छु भनेर त यदि तपाईँले 100% अठोट गरेर, दृढ सङ्कल्प गरेर चाहिँ आफ्नो जीवन अगाडि बढ्नुभयो भने तपाईँलाई असफल बनाउने यहाँ कसैसँग चाहिँ कसैले तपाईँलाई असफल बनाउन सक्दैन। त्यो भएको हुनाले तपाईँले दृढ सङ्कल्प लिएर तपाईँले अगाडि बढ्नुभयो भने यो 7वटा टिप्सहरूलाई तपाईँले मनन गर्नुभयो भने र यो 7वटा टिप्सहरूलाई तपाईँले आफ्नो जीवनबाट तपाईँले हटाउनु भयो भने अनि यो 7वटा बानीहरूलाई तपाईँले आफ्नो जीवनबाट हटाउनु भयो भने पक्कै पनि तपाईँ सफल व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँ एउटा गरिब, एउटा दरिद्र व्यक्तिबाट तपाईँ एउटा धनी, एउटा सफल व्यक्तिमा चाहिँ गनिन सक्नुहुन्छ। यस्तै यस्तै हाम्रो मोटिभेसनल भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, हामीसँग जोड्न सक्नुहुन्छ।